15 वर्ष अगाडि थालेको एसियन हाइवेमा मैले पुल पास गरेँ भनेर आज फेसबुकमै हालेको छ, गलत हो। जुन फैलावटमा फ्लाइओभर बनिँदैछ सिलगढी बिचोबिच, जुन स्ट्यान्डर्डमा डुवर्सभरि ठुलो फैलावटमा बाटो बनेको छ, उसलाई कोरोनेसन ब्रिजले थाम्दैन। त्यो बनिन्थ्यो। राजु विष्टको बदलीमा कुनै लठुवा एमपी भएको भए पनि त्यो ब्रिज बनिन्थ्यो। उसले घोषणा गरेको र उसको मेनिफेस्टोको सब्जेक्ट होइन त्यो ब्रिज, कदाचित होइन। मानिसलाई मिसलिड गरिरहेछ आज उसले फेसबुकभरि कि त्यो ब्रिज हिजै 12-15 वर्ष अगाडि सर्वे भइसकेको ब्रिज अब चाहिँ त्यो ब्रिज थाल्नेको सुरुवात हुँदैछ। मिसलिड दुई चारवटा ठाउँमा एनक्युएम भन्छ, नेसनल क्वालिटी मोनिटर भन्ने एउटा बाटोहरूको क्वालिटी चेक गर्ने एउटा नियुक्ति गरेको हुन्छ केन्द्र सरकारले पिएमजेएसवाईको बाटोहरू। हिजो अस्ति विभिन्न ठाउँहरूमा एनक्युएमले भिजिट गर्दा बीजेपीकोहरूले गएछ क्वालिटी चेक गर्नु, यहाँका कन्ट्र्याक्टरहरूले कस्तो काम गर्दो रहेछ भने गएछ। जोहरूले कन्ट्र्याक्टरको न त एबिसी पढेको छ न त इन्जिनियर नै हो, त्यो एमजिएनआरजी चलिरहेको भए अलिअलि नलेज चाहिँ हुन्थ्यो होला। त्यो पनि राजु विष्टजीले बन्द गरेपछि एमजिएनआरजी पनि नचलेको दुनियाँभित्र एक दुईजना बीजेपीको क्याडर्सहरू गएर एनकेएमले भिजिट गरेको ठाउँमा क्वालिटी चेक गर्दै थियो अरे। आश्चर्यको कुरा हो। यहाँ भाइ सञ्जयवीरले अघि भाषणमा भन्दै थियो कि घोटाला चाहिँ 717 भएको छ है, त्यहाँ घोटाला छ है। घोटाला कसरी भएको छ? तपाईँहरू 717मा जानु भएको छ? धेरै गएको छ। सिलगढी ब्रिज हेर्ने न्युले जानुभएको छ, डुवर्स जाँदा जानुभएको छ, सिलगढी जाँदा त्यो बाटोहरू निकै आवाजात गर्नुभएको छ। दुईवटा पार्ट, रानी भन्ने एउटा कम्पनी छ जो निम्बोङ र पाप्रिङटार एरियामा कन्स्ट्रक्सन गर्छ, अनि एउटा माथि कफेरदेखि उता टुवर्स लाभातिर जाने बाटोहरू कन्स्ट्रक्सन गरेछ। त्यसको क्वालिटी हेर्नुहोस् त, त्यो बाटोको क्वालिटी तपाईँहरूले गएर हेर्नुहोस् त, त्यो गाउँतिर आउने पिएमजेएसवाईको जति पनि छैन। जाने साथै देख्छ, वर्षमा 3 पल्ट उक्काउँदै टाल्छ, उक्काउँदै टाल्छ। त्यो स्ट्यान्डर्डको बाटो बनिन्छ घोटाला नभई। उहाँले भन्नु चाहँदै गरेको विस्तृत कुरा यो हो, सञ्जवीर भाइले भन्दै गरेको विस्तृत कुरा त्यो हो। देउलो लक्ष्मी प्रसार झरेको छ बाटो, कुनै पनि हालतमा त्यो स्ट्यान्डर्डको छैन जो रिक्वायर छ। पिएमजेएसवाईको तुलनाको बाटो एउटा एनएचआइडिसिएलले त्यस ठाउँहरूमा निर्माण गरिराखेको छ। अनि त्यसमा राजु विष्टजी अरूपट्टि बोल्नुहुन्छ, रानी कम्पनीको इलाकामा गएपछि ऊ साइलेन्ट मोडमा गइहाल्छ, बोल्दैन। त्यहाँको पिएम भनेछ, प्रोजेक्ट म्यानेजरहरूले के भनिदिन्छ कुनै साइलेन्ट मोडमा गन्छ, नबोलिकन फोटो खिचेर फर्किन्छ। बाटो त्यही हो, त्यही छ। अनि यो नेसनल हाइवे 10लाई पनि एनएचआइडिसिएललाई हस्तान्तरण गर्यो, that is good, राम्रो बनाउँछ, दामी बनाउँछ भने असल हो। तर 717 हाइवे जो अन्डर कन्स्ट्रक्सन छ त्यो बाटोकै स्ट्यान्डर्डमा त्यो बाटो बनायो भने नि त्यति बेला मानिसले पछतावा गर्छ, सिक्किमले पछतावा गर्छ कि एनएचआइडिसिएललाई दिएर हाइवे नम्बर 10 त बर्बाद भएछ। हिजो पर्याप्त, हिजो चाहिँ तपाईँलाई याद होस् है, धेरै जनसाधारणलाई थाहा हुँदैन कि के भन्दैछ यसले यो हाइवे नम्बर 10 को। हिजो चाहिँ पिडब्लुडी विभाग गभर्मेन्ट अफ वेस्ट बेङ्गालले त्यो बाटोलाई एज मेन्टेन गर्ने एजेन्सीको रूपमा काम गरिराखेको थियो। पिडब्लुडी गभर्मेन्ट अफ वेस्ट बेङ्गालले काम राम्रो हेरेन भनेर सेन्ट्रलले उनीहरूसँग गरेको एमओयु, मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङलाई विथड्र गरेर एनएचआइडिसिएललाई दियो। तर एनएचआइडिसिएलले काम गरेको यहीँ सामनेमा छ, 717मा हामी देखेका छौँ। उसको बाटो त वर्षमा 3 पल्ट नटाली हुँदै हुँदैन। अनि अहिले जुन प्रकारको त्यो बाटोहरू बनाउँदैछ अलिक स्पिडी वेमा काम गर्दैछ एनएचआइडिसिएलले। तर म यति पनि भन्छु, केन्द्र सरकारले त्यो बाटो चाहिँ डाइनासोर जस्तो दिएको हो गभर्मेन्ट अफ वेस्ट बेङ्गालको पिडब्लुडीलाई। अन्त पिना चाहिँ मराले सुँगुरलाई जति पठाएपछि चाहिँ त्यो बाटो दामी हुन्छ? हुँदैन। अहिले हेर्नु, 6 महिनाभित्रमा कमसेकम 300 देखि 400 करोडको त्यस ठाउँहरूमा प्रोजेक्टहरू स्याङ्सन गरिँदैछ।
हिजोको कप्ट्यायो जुन अवस्थामा गभर्मेन्ट अफ वेस्ट बेङ्गलको पिडब्ल्युडी विभागले त्यो ठिक गर्नु सकेन, उसलाई डाइनासोर पाल्न लगाएर सुँगुरको चारो पठाइदिएपछि त्यो टाल्टुले काम बाहेक ठुलो प्रकारले त्यसलाई ठिकसँगले प्रोटेक्ट गर्नु सकेन। आज तपाईँले रिसेन्टली मात्रै त्यस ठाउँमा 200-300 करोडभन्दा बेसीको प्रोजेक्टहरू स्याङ्सन गराएको छ र त्यो ठाउँमा अब कति घोटाला हुने 717ले त्यो त सबै एउटा स्पष्ट गरिसकेको छ। फेरि पनि यस ठाउँबाट
अब आफ्नै सपनाको घर पुरा गर्ने समय आएको छ। Low maintenance, stress free living experience, rooftop amenities, open surroundings, perfect blend of sunlight, air and peace. सपना जस्तै नयाँ फ्ल्याट, तपाईँको आफ्नै घर अब वास्तविकतामा। किन हाम्रो फ्ल्याट? स्थान उत्कृष्ट लोकेसन, बजार, स्कुल, अस्पताल नजिकै। डिजाइन आधुनिक आर्किटेक्चर, फराकिलो कोठाहरू, सुविधाहरू 24x7 सुरक्षा, लिफ्ट, पार्किङ, खेल्ने ठाउँ। मूल्य योजनाहरू सहज किस्ती सुविधा उपलब्ध छ। 1 BHK, 2 BHK र 3 BHK flat भिजिटका लागि तुरुन्त सम्पर्क गर्नुहोस्। Phone number 9800640006। Address: Military Road, Matigara BDO Office Lane, Bairatisal, Siliguri. अब ढिलो नगर्नुहोस्, तपाईँको नयाँ घर पर्खिरहेको छ।